नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीहरू मंगलबार बिहानै नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्न खुमलटार पुगे। उनीहरूले अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न माग गरे। यता प्रधानमन्त्री दाहालले पनि अर्थतन्त्रको पुनरुत्थान सरकारको पहिलो प्राथमिकता भएको बताएका छन्। प्रधानमन्त्रीसँगको भेटपछि महासंघले जारी गरेको विज्ञप्तिमा वर्तमान सङ्कट सुधार हुने अपेक्षा राखिएको छ। यता मंगलबारको सेयर बजार हेर्ने हो भने पनि निकै राम्रो सुधार भएको देखिन्छ। पछिल्लो समय लगातार ओह्रालो लागेको सेयर बजार मंगलबार उकालो लागेको देखियो। यसले लगानीकर्ता उत्साहित भएको देखिन्छ। त्यस्तै अर्थ मन्त्रालयमा जनार्दन शर्माको विवादास्पद कार्यशैलीका कारण अर्थतन्त्रले सुधारको सङ्केत लिएन। लगानीयोग्य पुँजीको अभाव, विदेशी मुद्रा सञ्चित, राजस्व सङ्कलनमा असक्षमता जस्ता विषयले प्रश्रय पायो। उल्टो अर्थ मन्त्रालय र राष्ट्र बैङ्कबीच तिक्तता बढ्यो। आर्थिक समन्वयको महत्त्वपूर्ण संस्थाबीच तिक्तता बढ्दा अर्थतन्त्रको सबै पक्ष कमजोर बन्यो। अर्थ मन्त्रालय र राष्ट्र बैङ्कबीचको तिक्ततालाई माओवादी र एमालेको झगडाको रूपमा पनि लिने गरिन्छ। शर्मा माओवादी नेता हुन् भने राष्ट्र बैङ्कका गभर्नर डाक्टर महाप्रसाद अधिकारी एमालेको सिफारिसमा 3 वर्षदेखि कार्यरत छन्। अब अर्थ मन्त्रालयमा एमालेका तर्फबाट विष्णु पौडेल आएपछि यी दुई बीचको विवाद कम हुने अपेक्षा गरिएको छ। राजनीतिक प्रतिशोध नराखी यी दुई संस्थाले काम गरेको खण्डमा वर्तमान समस्या धेरै हदसम्म कम हुने निश्चित देखिन्छ। यता बैङ्कले बढी ब्याज लिएर आक्रान्त भएका उद्योगी व्यवसायीले पनि वर्तमान समस्या समाधान हुने आशा राखेका छन्। उनीहरूले दोहोरो अङ्कको ब्याज लिन नपाउने नीति बनाउन माग गर्दै आएका छन्। चुनौतीका चाङ रहेको बेला जिम्मेवारी सम्हालेका अर्थमन्त्री पौडेललाई अर्थतन्त्रमा विद्यमान समस्याको दीर्घकालीन समाधानका लागि निकै मेहनत गर्नुपर्ने देखिएको छ।